धन्न दैव शक्तिले भनौँ या केले घर चाहिँ बाँच्यो नानी क्या हजुर।
हो, झन् यो काठको थियो रहेछ है।
ए हजुर, अलिअलि त भेट्यो, भेट्नु त, र त्यही नै अब पुरानो उयो हो, एउटा के भनौँ नपाउने कुरो क्या यो नि हो, कसरी साँचेर राखेको थियौँ हो, अन्त अहिले त्यति चाहिँ बाँचेन, अन्त यति चाहिँ भयो।
हजुर, हो, एसेटै हो नि, आजकल यस्तो घर देख्नु पाउँदैन नि।
तर
हाम्रो पनि पहिला घर यस्तै थियो नि।
अन्त हजुर
हुन्छ, भगवान्ले बचायो नि। त्यो पल्लोपट्टिको वाल चाहिँ तोड्नुपर्छ, म रविलाई भन्छु तोडिदिन्छु।
अलिक डेन्जर नै छ हजुर।
हुन्छ, हुन्छ,
हजुर
हुन्छ म्याम, हस्, पछि thank you.
हजुर, आइदिनु भएकोमा धन्यवाद हजुरहरू सबैलाई।
तपाईँहरूको यो घटना मैले सोसियल मिडियाको थ्रुबाट देख्नु पाएँ। म त्यति बेला आउनु सकिनँ तपाईँहरूको माझ, म बाहिर राजस्थानमा थिएँ मेरो फ्यामिलीहरूसँग। अनि त्यति बेला मैले तुरन्त हाम्रो एमएलए साहब रवि सरसँग मैले कन्ट्याक्ट गर्दाखेरि उहाँहरू स्पटमा पुगेर पनि मैले त्यो मतलब भएको भन्दा 4-5 घन्टा पछाडि मैले त्यो देखेँ घरमा। त्यहाँदेखि उहाँले मलाई ब्रिफ गर्नुभयो, यस्तो यस्तो भयो भनेर। अनि यहाँको समाज, यहाँको क्लबहरूले राम्रोसँगले सहयोग गरेर एकदमै नहुने घटना घट्यो। अब घटना घटिसक्यो हेर्नुहोस्, हाम्रो सरले भनेको जस्तो तपाईँहरूको लाइफ सेभ भयो यस्तो घटनाबाट पनि। मतलब लाइफ छ भने फेरि अगाडि धेरै कुरा हुन्छ। अब तपाईँहरूको जुन लोकेसन है राम्रो लोकेसनमा छ यो, र अगाडि फेरि तपाईँहरूले त्यो धेरै कुरा गर्नु सक्नुहुन्छ। तपाईँहरू डिसहार्टन नहुनुहोस्, नहुने घटना घटिहाल्यो, तर अब नहुने घटना घटेपछि हामी डिसहार्टन भएर बस्यो भने अगाडि काम गर्नु सक्दैन हामीले। हेर्नुहोस्, अगाडिको लाइफ त धेरै छ नि त। अब यो घट्नु त्यो घटिहाल्यो, अब यसमा हामी स्टिक भएर बस्नु हुन्न। पर्नु त तपाईँहरूलाई परेको छ भन्नेलाई सजिलो छ। जसरी अब हामीले बोल्छौँ, अरूले बोल्छ, अरूले आएर काउन्सिलिङ गर्छ, तपाईँहरूलाई उयो गर्छ, भन्नेलाई सजिलो छ, पर्नेलाई तपाईँहरूलाई एकदमै परिरहेको छ। किन हिजोसम्म तपाईँहरू व्यवस्थित घरमा बसिरहनु भएको थियो भने आज एउटा रिलिफ सेन्टरमा बस्नु परेको छ, तपाईँहरूलाई त्यो मार्का छ। र पनि अब अहिले यहाँ हाम्रो कम्युनिटीमा, हाम्रो सोसाइटीमा समाज, सङ्घ संस्था सबैले एउटा हेल्प गर्ने हाम्रो एउटा संस्कार छ यहाँ पहिलादेखिको। त्यो संस्कार राम्रो संस्कार हो, किनभने तपाईँहरू पनि धेरै हामी जस्तै पुर्खा पुर्खादेखि बसेर आउनु भएको यहाँकै मान्छेहरू तपाईँहरू। सो हामी तपाईँहरूलाई एउटा आत्मीयता देखाउनु पनि आएको। अनि त्यति बेला म त्यही टाइममा चाहिँ तपाईँहरू भएकोमा आउनु पाइनँ, म क्षमा प्रार्थी पनि छु, किनभने म बाहिर थिएँ त्यति बेला। अन्त म हिजो आइपुगेर हिजो मिरिकको प्रोग्राम त्यसको पश्चातै म यहाँ आएको। तर अहिले तपाईँहरूको अब कतिवटा टेक्निकल चिजहरू छ, डकुमेन्ट छ। म रवि सरलाई पनि रिक्वेस्ट गर्छु कि अब उहाँहरू अहिले त्यहाँ जाइरहनु स्थितिमा छैन हेर्नुहोस्। सो एटलिस्ट म्युनिसिपल र एसडिओलाई भनेर सानोबाट एउटा टिम ल्याएर उहाँहरूको यहीँ डकुमेन्टको तपाईँहरूले काम गरिदिनु भयो भने उहाँहरूलाई अझै सजिलो पर्छ। उहाँहरू अहिले किन घर सर सब जलेको बेलामा मान्छेको माइन्ड सेटअप ठिक हुँदैन हेर्नुहोस्। उहाँहरू आफै त कहाँबाट सुरु गरौँ गरौँ भइरहेको छ फेरि लाइफलाई, र उहाँहरूलाई परेको त्यही कारण तपाईँहरूले उहाँको मेन अब चाहिने कागजपत्रहरू चाहिँ बरु एउटा एसडिओको टिम भयो, म्युनिसिपालिटीको टिम आएर यहीँ बसेर उहाँहरूसँग डकुमेन्टको कागजपत्र गरिदिनु भयो भने उहाँहरूलाई अझै पनि हेल्प हुन्छ र उहाँहरूले गरिदिन्छ पनि तपाईँहरूलाई हेर्नुहोस्। किनभने पहिला तपाईँहरूको कुन कुन डकुमेन्ट्सहरू मिस भएको छ त्यो तपाईँहरू हेर्दै गर्नुहोस्। तपाईँहरू पासबुक भयो, भोट कार्ड भयो, जो जो मेन डकुमेन्ट्सहरू रेकर्डमा त छ, अब त्यो बनिनुपर्छ हेर्नुहोस्। त्यसपछि तपाईँहरूको अब जुन यो तपाईँहरूको ल्यान्डको डकुमेन्ट्सहरू क्लियर गएपछि म्युनिसिपालिटीले पनि हाउसिङ स्किम, मैले रविले चाहिँ धेरै घरहरू बनाउँछ, उहाँहरूको हाउसिङ स्किम हुन्छ, तपाईँहरूलाई त्यो बसेर उहाँले हाउसिङ स्किम पनि गरिदिन्छ हेर्नुहोस्। र हामीले जीटीएको तर्फबाट तपाईँहरूलाई एउटा परिवारलाई 2,44,000 है, 2,44,000 रुपियाँ हामीले तपाईँहरूलाई अलटमेन्ट गरिदिएको छौँ एक एकवटा परिवारलाई। 1,22,000 जस्तो आज दिन्छ होला। त्यहाँबाट फेरि तपाईँहरूको रिपोर्ट क्लियर भएपछि फेरि अर्को इन्स्टलमेन्ट, सेकेन्ड इन्स्टलमेन्ट तपाईँहरूलाई दिन्छ। तपाईँहरूको हाम्रो रवि सर भयो, हाम्रो एमएलए साहबहरू भयो, उहाँहरूले बसेर त्यो सेकेन्ड इन्स्टलमेन्ट पनि तपाईँहरूलाई रेडी गरिदिन्छ। र आज तपाईँहरूलाई मैले फर्स्ट इन्स्टलमेन्ट 1,22,000 ल्याएको छ। अनि 5जनाको चेक क्लियरेन्स भएछ र 2जनाको चाहिँ डकुमेन्ट अलिक क्लियरेन्स नभएर 2-3 दिनभित्रमा हामी रवि सरको हातमा चेक पठाइदिन्छौँ। अनि समाजसँग बसेर तपाईँहरू दुईजनालाई चाहिँ 2 दिन तपाईँहरूको क्लियर डकुमेन्ट्सहरू नआइपुग्दाखेरि हिजोभित्रमा आइपुग्यो डकुमेन्ट्सहरू, रवि सरले हिजो पठाइदिनु भयो डकुमेन्ट्सहरू दुईजनाको पनि, र 7जनाको रहेछ होइन जम्मा 7जनाकोलाई हामीले फर्स्ट इन्स्टलमेन्ट 1,22,000 दिन्छौँ, सेकेन्ड इन्स्टलमेन्ट 1,22,000, जम्मा 2,40,000 रुपियाँ तपाईँहरूलाई हामीले अहिले अलटमेन्ट गरिदिन्छौँ। हुन त अब त्यो पैसाले तपाईँहरूलाई सबै कुरो हुँदैन, तर पनि हामी पनि एउटा गभर्मेन्ट हो, हाम्रोमा एउटा दिने क्षमता अब त्यति नै छ, जति छ त्यति दिन्छौँ। त्यहाँदेखि रवि सर छ, एमएलए साहब छ, उहाँहरू बसेर तपाईँहरूलाई अझै कसरी अगाडि तपाईँहरूको लाइफलाई सुचारू पार्ने त्यो हामी प्रयास गर्छौँ। र हाम्रो समाजलाई पनि धेरै धेरै धन्यवाद, जब तपाईँहरूले उहाँहरूको दुःखमा उभिएर यहाँ बसेर उहाँहरूलाई एटलिस्ट हामी छौँ भन्ने एउटा उहाँहरूको आत्मबल बढाउने काम गरिदिनु भएको छ। यो एउटा मानवताको लागि ठुलो चिज पनि हो र यस्तो चिजहरू भविष्यमा नहोस् है म भन्छु। किनभने कालिम्पोङमा इन्स्ट्यान्टली 2 दिनभित्रमा यस्तो घटनाहरू घट्यो। माथि पनि एउटा आगो लाग्दै गरेर देखेँ, मुनि त झन् यो धेरै ठुलो आगो लागेको छ। तर भगवान्को दयाले यहाँ मैले बुझ्दाखेरि अलिक पानी धेरै छ अरे यो गाउँमा, पानी धेरै भएको कारणले चाहिँ धेरै ठुलो घटनादेखि बाँचेछौँ हामी। हेर्नुहोस्, र तपाईँहरूलाई अब यो दुःखै घडीमा हामी आएको छौँ। अझै हामी प्रयास गर्छौँ तपाईँहरूलाई अझै अगाडि के गर्न सक्छौँ। र कालिम्पोङ म्युनिसिपालिटी भयो, हाम्रो समाजमा तपाईँहरूलाई धेरै धन्यवाद। जुन पार्टीको हाम्रो लिडरहरू छ उहाँहरू तपाईँहरू अगाडि उभिदिएको छ। यसमा पार्टीभन्दा मानवता ठुलो हो र तपाईँहरूलाई आउने दिनमा हामीले अझै सहयोग गर्नु सकेको छौँ, हामी गरेको हुन्छौँ। धन्यवाद। यो समाजलाई ह्यान्डओभर गर्नु।